फाइनली गाइज म चाहिँ खेतमा आइसकेको छु, देख्न सक्नुहुन्छ। म चाहिँ आज हाम्रो खेत भिजिट गराउँछु। यहाँ माथिबाट यहाँनिरबाट यो धान रोपेको सबै हाम्रै खेत हो।
अनि यो खेतको मालिक
यहाँ तल यो मान्छे भएनिरसम्म टक्क यस्तो चाहिँ हाम्रो खेत हो गाइज। हाम्रो असारे धान हो। असारे धान काटेपछि फेरि मङ्सिरेको लागि धान रोप्ने हो। अब बिउ राख्ने बेला भयो। यो चाहिँ पोटाउनु थालेको छ यो धान फुल खेलेर। अब यसपछि चाहिँ हामी फेरि भोलिपर्सि धान रोप्छौँ बर्खामा। यसरी हाम्रो यहाँसम्म चाहिँ खेत हो। चाहिँ धान कुरुवा हो गाइज। जाने होइन जम्मा, अब रात परिसक्यो। बाख्रा चराउने पाहो। यहाँ चाहिँ खरहरू हुन्छ। भोलि पर्सि दसैँमा चाहिँ घाँस काट्नुहुन्छ गाइज। केराघारी छ मदुराम ठुलोहरूको। अनि तलको खेत चाहिँ हाम्रो यहाँ तल हो। यो तलको खेत यहाँ चाहिँ केराघारी छ यो हो। यहाँबाट चाहिँ मैले अहिले केरा काट्ने हो गाइज। चाहिँ गरेर आँखा पल्टेर बिरालोले खान नपाए चोर बिरालो जसरी हो कि भन् त।
होइन,
चोर बिरालोभन्दा कम छस्
छैन। ए
छैन भने झन्
छ।
यो बिरालोभन्दा कम छैन यो। खालि लुकी लुकी खान्छ मात्रै, काम गर्दैन।
अनि भर्खरै के आना त?
गरिस अहिले त्यो डोका घाँस बोक्नु भयो तैँले। यता आएर हेरेको पानी सानी ठिक छ गाइज। आन्टीले चाहिँ यहाँ माथि खेतमा घाँस काटिरहनु भएको छ, देख्न सक्नुहुन्छ। उहाँ माथि खतरा टिकटक बनाउँछन् आन्टीले चाहिँ।
खाइ
खोकी लाग्यो कराउँदाखेरि गाइज, त्यही भएर कराउन मनाइ छ। हाम्रो खेत कस्तो लाग्यो गाइज कमेन्ट गर्नु होला होइन। यस्तै हो यहाँ होइन, ट्याक्क खेत चाहिँ खतरा छ, सानो सानो सुर्का हो। अब म चाहिँ यहाँ घाँसको भारी लिएर जान्छु। आइज
म यहाँ एक्सर्साइज गरेको छु।
त्यहाँ घाँस घचेर्नुपर्छ, आइज लिएर जानेछु। देख्न सक्नुहुन्छ यत्रो भारी छ, यस्तरी यति ठुलो।
अङ्कलले घाँसको भारी बोकेपछि अनि हामी चाहिँ तल के भन्छ सिस्नो पानीमा बिसाएर अनि हामी तल खेतमा गएर केरा काटेर ल्याउँछौँ।
आइज घचेर। मैले माथिबाट घाँस लिएर आइसकेँ। अब टक्क केरा काटेर अनि घर जाने हो गाइज। हेर्न सक्नुहुन्छ मैले टक्क यो थुन्ची बोकेर आइरहेको छु। यहाँ केरा छ, अब केरालाई छप्टाइदिने हो गाइज। केरा काट्नु भनेर आएको, तर केरा चाहिँ खासै बेला नभएको कलिलो रहेछ, त्यही भएर फर्केर जानु लाग्यो। यसले आज सुख पायो, अब बोक्नु परेन। यस्तो हावाहुरी आउनु थालेको। ल गाइज अब हामी चाहिँ जान्छौँ।
यहाँ अङ्कलले चाहिँ घाँस भारी हुन्छ भनेर अनि पानी पनि पर्न लाग्छ भनेर अनि हामी चाहिँ छिटो छिटो आधा डोको आधा डोको बोक्दै घर जाँदा चाहिँ यस्तो बिहानी कालो हावाहुरी चलिरह। अनि सबैजना गइसक्यो, रात पनि परिसक्यो। अझै हाल्नु न। अब चाहिँ हामी घर पुगेपछि तपाईँहरू देखाउँछौँ।
मलाई मात्रै गाइज, मलाई मात्रै गरेको भए त मैले यसलाई नि घाँस हालिदिएको अलिकति हलुका खै गरको खा।
ठिकै छ, हल्का
ल छिटो
तपाईँले चाहिँ हल्का खाएको ठिक्क खाएको गर्नु
ठिकै छ, मलाई छिटो लास्टै गाह्रो हुन्छ गाइज। मलाई पहिला पनि लास्ट गाह्रो लाग्थ्यो भारी बोक्न चाहिँ, पुरै ज्यान दुखाउने टाउको दुखाउने गर्छ,
माइमा
पसिना पनि आउँछ लास्टै। मलाई चाहिँ झ्याउ लाग्छ, त्यही भएर गइसकेपछि भिडियो बनाउँछु। अहिले चाहिँ हावाहुरी ठुलो आइसक्यो, पानी पर्न थालिसक्यो। म चाहिँ छिटो छिटो कुद्छु है त गाइज, छिटो छिटो अगाडि अगाडि, पानी पऱ्यो ठुलो, छिटो कुद छिटो।
हिँड्दैछु क्या म मुस्किन होइन।
गाइज हावाहुरी आयो। हो एट खतरा आयो गाइज। गाह्रो छ। के भयो? हँसे ल त्यसले। सब हान्छ होला गाइज। यो हावाले